हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै छु। यहाँनिर एकदमै धेरै गर्मीले गर्दाखेरि गाह्रो भइरहेको छ अनि हाम्रोमा चाहिँ पानी पनि परेको छैन अनि धानहरू रोप्नुपर्ने अनि धान पनि अब आकाशको पानीले नै रोप्ने हो क्या हामी चाहिँ। अनि त्यो पानी पनि आएको छैन, त्यो भएर चाहिँ एकदमै धेरै के अरे गर्मी अनि त्यसपछि घामहरू कति धेरै आएको छ, कन्याउँदा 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 दिक्क लागेर कस्तो गाह्रो भइरहेछ। अनि तपाईँहरूकोतिर कस्तो छ के छ है। अनि म चाहिँ आज मेरो घर वरिपरिको फुलहरू वरिपरिको इन्भाइरोमेन्ट मैले चाहिँ देखाइराखेको छु। अनि यो चाहिँ मेरो फुल, मैले रोपेको फुल हो। यो अति राम्रो फुलेको छ कि यहाँ हेर्नुहोस् न, यो पहेँलो फुल छ। आज चाहिँ मैले यो चाहिँ फुलको चाहिँ मैले भिडियो बनाउँदैछु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले हेरेर अनि प्रतिक्रिया दिनुहोला। अनि नयाँ साथीहरूले पनि मसँग जति पनि नयाँ साथीहरू जोडिनु हुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले त मलाई एकदमै धेरै माया गरिराख्नु भएको छ र मेरो भिडियो पनि उहाँहरूले प्राय कतिपय साथीहरूले मेरो फुल वाच हेरिदिइरहनु भएको छ। तपाईँहरूलाई जति पनि मेरो फुल वाच हेरिदिनु हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फुल वाच नगर्ने साथीहरूले पनि थोरै थोरै भिडियो हेरिदिने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जति पनि मसँग जोडिने साथीहरूलाई मेरो मनैदेखि हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज गर्मीले गर्दाखेरि मेरो मुड पनि एकदमै स्याड भइरहेछ, एकदमै कस्तो नरमाइलो फिल भइरहेछ, आँखाहरू पनि कस्तो सुन्निएको जस्तो भइरहेछ। बेलुका पनि गर्मी भएर होला कस्तो निन्द्रा नलागेर पङ्खा चलायो, टाउको दुख्छ, खोकी चल्छ है। गर्मी भन्न नाम मात्रै म त कस्तो चिसोले खोकी पो चलिरहेछ है। अनि त्यसपछि आज चाहिँ मैले यो यस्तो फुलहरूको तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु। अनि यो चाहिँ हाम्रो घर नजिकैको घर नैको भिडियो चाहिँ मैले वरिपरिको चाहिँ फुलहरू देखाएको छु हजुरहरूलाई। अनि अब हाम्रो गाउँघरमा के यस्तै त हो नि होइन, अब त्यस्तो राम्रो हुँदैन अरूको जस्तो त, सायद तपाईँहरूलाई मेरो भिडियो मन पनि पर्दैन होला। ल मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले नबिर्सिकन लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला सबैजनाले है त। अनि जति पनि मलाई माया गर्नुहुने साथीहरू अनि तपाईँहरूलाई पनि मैले अवश्य पनि फलो ब्याक गर्नेछु है त। यति भन्दै फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। हस् त, bye bye, see you again. यो फुल चाहिँ यति राम्रो छ कि यहाँनिर यो यस्तो राम्रो क्या, यो टिपेर कलशमा लगायो भने पनि कति दिनसम्म रहन्छ यो फुल। म लगाउँछु कलशमा, दुईवटा कलशमा, एउटा पहेँलो खालको अनि त्यसपछि अनि यो रातो खालको छ। यति राम्रो फुल चाहिँ फुलहरू सेतो भन्छ है, सेतो कलरको यतादेखि फुलै फुल, यतादेखि झन् राम्रो देखिन्छ। यसपालि हाम्रो चाहिँ पानी पर्नुपर्ने, पानी परेको छैन, पुरै घाम लागेर ठन्डा भइरहेछ, यस्तो भइरहेछ। फुल कति राम्रो फुलिरहेछ चपक्कै यहाँनिर। यो फुल चाहिँ मलाई साह्रै मनपर्छ क्या, यो यस्तो चाहिँ। यो फुलको नाम चाहिँ थाहा छैन मलाई के फुल हो है, यति राम्रो छ कि आमा। यो फुल, यो नि फुल, यो फुल्न बाँकी छ यतातिर। यो चाहिँ सेतो फुल छ फुल, यो यसको बास्ना नि आउँछ, मक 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 बास्ना आउँछ यसको, त्यो हुन्छ। यो चाहिँ पारिजात हो, यो फुल यतातिर फुलै फुल छ। यो चाहिँ धुपी हो, धुपी चाहिँ एभोकाडो यहाँ फलेको छ। ओह, एउटा दुईवटा फलेको छ एभोकाडो।
पनि फुलहरू। अकबरे खुर्सानी, एभोकाडो त्यो पनि हो। यो ड्रागन फ्रुट, ड्रागन फ्रुट इस्कुसको उयो हो बोट, ट्याङ्की पानी राख्ने। यो पनि एभोकाडो हो। यो नि एभोकाडो हो। यो फले, यो चाहिँ फलेको छैन त्यो। यो चाहिँ बाटोको चाहिँ यहाँ फलेको थियो। यो अडिँदै अडिँदैन हौ खै। अकबरे खोर्सानीको बोट यहाँ कति ठुलो भइरहेछ है। यहाँ घन्टी फुल चाहिँ फुलिरहेछ, घन्टी फुल। एभोकाडो फुल यस्तो फुल कस्तो अल्छी लागेको। त्यो चाहिँ सुपारी, सुपारीको बोट, केरा सुपारी। यता चाहिँ मैले यो गरिरहेको छ। यो फुल, यो नि फुल हो, कति राम्रो फुल छ यो। यो चाहिँ घर वरिपरिको इन्भाइरोमेन्ट हो, पुरा यस्तो भइरहेको छ कि। यो चाहिँ लिचीको बोट हो, यो लिचीको बोट, लिचीको बोट हो यो। यिनीहरू पुरै पाउलो भइरहेछ। अनि यो माथि सेतो सेतो भयो, सेतो। अनि यो चाहिँ निलो कलरको फुल भयो। अनि यो पनि सेतो फुल्ने फुल हो, यो अखबारे छ नि। अनि त्यसपछि यहाँनिर चाहिँ यो पहेँलो फुलेको यति राम्रो फुलेछ है, यस्तो राम्रो फुलेछ पहेँलो। निलो कति राम्रो फुलेछ यता चाहिँ यो दुई खालको फुल्दो रहेछ। यो चाहिँ यो गेट फुल भन्छ यसलाई चाहिँ, गेट फुल। अनि यो चाहिँ एउटै बोटमा चाहिँ सेतो र अनि त्यो रातो कलरको फुलिरहेछ। यता अनारस पनि फलिरहेछ। यहाँ अनारस फलिरहेछ है, अनारस चाहिँ यहाँ फलिरहेछ है, यो अनारस फलिरहेछ है। भाँचेर हेर्नु न, के भएर भाँचेको यो, यी बोटै लडिरहेको छ, पटक्कै भाँचेको छ। कसले भाँचिदिएको पनि यो। यहाँ त केही राकस राकस मान्छेहरू छ, आमामामा दायाँ बायाँ गर्नु बित्तिकै के के भाँचिन्छ भाँचिन्छ। यता काँक्रा फलिरहेछ है, यहाँको काँक्रा, यहाँ छ काँक्रा। काँक्रा पनि अब बोटहरू मर्नु थालिसकेको छ, अब हुँदैन होला। काँक्रा भयो। अनि यो ऊ भयो बोडीहरू, मेवा। उयो चाहिँ हाम्रो बज्यूले खाने सुर्ती हो, यस्तो छ। यो चाहिँ धुपी, यो धुपी। अनि यो हो बाबुरी फुल, यो सेतो फुल्ने फुल, यो फुलेको छैन। यो चाहिँ 12 बजे फुल हो। यो मखमली फुल हेर्नुहोस् है साथीहरू, अहिले नै हाम्रोमा चाहिँ फुलिरहेको छ झपक्कै, तिहार पनि नआइकन फुलिरहेछ है। ए ए फुलिरहेछ। अनि यतातिर यो फुल घन्टी फुल ए फुलिरहेछ, घन्टी फुल। अनि यो चाहिँ सेतो फुल्ने फुल, सेतो फुलिरहेछ। यो चाहिँ गोदावरी फुल हो, यो सेतो फुल छ, ए पहेँलो फुल छ, यो पहेँलो फुल छ यो चाहिँ। अनि यो यता फुल भइहाल्यो, यो नै घन्टी फुल भइहाल्यो यतातिर। यो हाम्रो बाइक भइहाल्यो। अनि यहाँनिर पनि यो पनि गोदावरी फुल हो, यो यो हेर्नु न, केले हावाले भाँचेको कि केले भाँचेको, भाँचिरहेको छ पुरै। यो नि सेतो पहेँलो फुल छ। अनि यो चाहिँ के फुल, बेली फुल, बेली फुल निलो कलरको कस्तो राम्रो छ कि यो निलो फुल नि, एकदमै राम्रो छ। यो चाहिँ निलो फुल छ। अनि त्यसपछि यो पनि बेली फुल, यो चाहिँ अर्कै कलरको छ यो फुल चाहिँ। अनि त्यसपछि यो अर्कै खालको छ, दुई कलरको छ हाम्रोमा चाहिँ। यो सेतो पनि हुँदो रहेछ, मलाई चाहिँ सेतो पनि लिएर रोप्नु मन लागिरहेको छ। मलाई चाहिँ यो कलर भन्दाखेरि यो कलर चाहिँ नाइस कलर लाग्यो एकदमै धेरै क्या, एकदमै नाइस कलर। अनि यो अस्ति नैको यो फुल थियो नि, यो चाहिँ यस्तो भइरहेको छ। अनि यसको चाहिँ मैले बिउ छरिदिएको छु फेदमा, अब भोलि पर्सि सायद हुन्छ होला। अनि यो चाहिँ यस्तो बजु बजु कुखुरा राम्रो भाले कहाँ गएछ बजु, छैन। आमा मच्छर त के छ, रुई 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 पो गर्छ त हौ। यो ऊ यहाँनिर गोदावरी सेतो फुल्ने खालको थियो, त्यो चाहिँ पानीको सेपरले भएर नभएको भएकै छैन। यो चाहिँ हाम्रो यहाँनिर यो तुलसीको मत, यहाँ तुलसी रोपेको छ, चाहिँ कुखुराले उ गर्छ भनेर यहाँ छोपेको छ क्या। छेउछेउमा मैले फुल पनि रोपिदिएको छु। अनि यहाँ यसपालि चाहिँ पानी नआएकोले गर्दाखेरि हाम्रो चाहिँ पुरै यस्तो भइरहेछ, खेत धान रोप्नु पर्ने पुरै यहाँनिर चाहिँ झार फुलिरहेछ, झार यस्तो भइरहेको छ। अनि अब यो चाहिँ उ भइहाल्यो। यो बोडी कात्तिके बोडी हो, एकदमै यो चाहिँ नरम खालको हो। मैले यो माइतीदेखि लिएर रोपेको बोडी हो। नानाले चाहिँ ल्याइदिनु भएको थियो मलाई यो चाहिँ, मतलब के छ त्यो अरे खानु भनेर ल्याइदिनु भएको थियो, मैले बिउ राखेको थिएँ, रोपेको भयो। अनि त्यसपछि उयो यहाँ पहेँलो फुल्ने फुल छ, पहेँलो फुल्ने फुल। अनि हाम्रो यतातिर धानको बिउ चाहिँ यस्तो भइरहेछ, पानी नपरेर बिजोग छ। अब हाम्रो त यो पानी आकाशे पानीमा रोप्ने हो नि त, अनि त्यो भएर फेरि पानी नआउँदा समस्या भइरहेछ। पानी चाहिँ यहाँ पुरै बगेर गइरहेको क्या। यही गरेको हो यहाँ छ। यहाँनिर पानी चाहिँ धाराको पानी बिउमा चाहिँ लागेको छ, तर यहाँ चाहिँ नथुनेको, यो त सबै बगेर गइहाल्यो नि। आमा कम त बिल उठ्दैन, अस्ति पनि कति धेरै 480 उठेछ। थुनिदिनु पऱ्यो, मैले थुनिदिएको छु यहाँ यसरी। पानी त बगेर पो गएछ। आमामा। यता पानी साह्रै मनपर्छ यो फुल चाहिँ मलाई, यो त अति मनपर्छ।
त दुई खालको हो, यो उताको पहेँलो भयो, यो रातो भयो फुल। कस्तो राम्रो ढकमक्क भइरहेछ। अनि यो सेतो भयो यो चाहिँ। अनि यतातिर चाहिँ लिचीको बोट, लिचीको बोट। अनि त्यसपछि यो पनि फुलहरू नै हो। त्यसपछि यता पनि फुलहरू छ, यो लिचीको बोट। यहाँ चाहिँ आँपको बोट छ। यतातिर चाहिँ आँपको बोट हो यो मालदा आँप। यसपालि यो आँप चाहिँ फलेन, फलेको चाहिँ तर के अरे असिना पानी धेरै आयो नि त, अनि आँप अडिँदै अडिँदैन, यसपालि आँप खान पाएन। अनि यता चाहिँ केरा हो, यो केरा। अनि त्यसपछि अनि यो फुलहरू चाहिँ यता फुल, यो फुलहरू राम्रो राम्रो फुल छ। यो फुल पनि असाध्यै राम्रो फुल छ यो नि साह्रै राम्रो फुल छ यो। अनि यता यो नि फुल, यतातिर यो रुखको हो, यता बिरुवै बिरुवा छ। यो चाहिँ लिचीको बोट हो, कुखुराको भाले सुँगुरको मासुमा पल्केर हो। ए यस्तो छ हाम्रो त धान। पोहोर यति बेला हरियो न हरियो भइरहेको थियो, यसपालि त यस्तो छ यतातिर पुरै बाँझो चाहिँ मारेर। अनि उता फुल मकैहरू, ए यस्तो भएर चाहिँ मकै। यस्तो छ हाम्रो गाउँतिर चाहिँ। अब हजुरलाई उयो बाटो पर्छ उतातिर चाहिँ, यहाँदेखि हाम्रो घरदेखि नजिकै चाहिँ बाटो पर्छ। यो चाहिँ मरिच हो, यसरी पस्छ मरिच रुखमा। सुँगुरको मासुमा चाहिँ दादा अनि लट्टे घाँस काटिरहनु भएको छ सुँगुरलाई दिनको लागि। यता यो चाहिँ हाम्रो नानाहरूको घर हो, माथिल्लो नानाहरूको घर हो यो चाहिँ। हाम्रो चाहिँ तल हामी चाहिँ एउटै दाजुभाइको घर हो यो चाहिँ, तल्लो घर माथिल्लो घर घर हो यो चाहिँ दाजुभाइको घरको फुलहरू मैले भिजिट गरिरहेको छु। ल साथीहरू, हाम्रोमा यस्तो कुखुराहरू छ। ए यो चाहिँ हाम्रो नानाको घरमा हो, कति राम्रो कुखुरा छ यो दुम्से। यो हाम्रो घर भइहाल्यो, यतातिर यो मकै भइहाल्यो, चाहिँ हाम्रो नानाहरूको घर हो। साथीहरू यतातिर हाम्रो मकै पिस्ने जाँतो पनि छ, यस्तो छ। ए कति राम्रो, तपाईँहरूले त देख्नु नि भएको छैन सहर बजारमा बस्नेहरूले त।